शारीरिक पीडाको साथसाथै सामाजिक अवहेलना, तिरस्कार र डिप्रेसनका कारण कैलालीको जानकी गाउँपालिकाकी अञ्जली चौधरी र भजनी नगरपालिकाकी श्रीषा महतोले आत्महत्या गरेको दुःखद घटनाहरू देखिनु अत्यन्त गम्भीर हो। तसर्थ सभामुख महोदय, यस सम्मानित सदन मार्फत नेपाल सरकार स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय तथा अन्य सम्बन्धित निकायहरूलाई देहाय बमोजिमका बुँदाहरू तत्काल कार्यान्वयन गर्न जोरदार माग गर्दछु। 1. सिकल सेल तथा थालेस्मिया जीवनभरि उपचार गर्नुपर्ने दीर्घकालीन रोग भएकाले हाल उपलब्ध विपन्न नागरिक उपचार सहुलियत रु 1 लाख अपर्याप्त भएको हुँदा यसलाई वृद्धि गरी कम्तीमा रु 5 लाखसम्म पुर्याउने व्यवस्था तत्काल मिलाइयोस्। हाल सो 1 लाख सहुलियत रकम सकिएपछि सेती, महाकाली, राप्ती र भेरी अस्पतालमा सयौं बिरामीहरू उपचारको लागि छटपटाइरहेका छन्। 2. सेती, भेरी, महाकाली र राप्ती अस्पतालहरूमा रगत वार्डको स्थापना गरी रक्त रोग विशेषज्ञ हेमाटोलोजिस्टको दरबन्दी सिर्जना गरियोस्। तत्कालका लागि करार वा ज्यालादारीमा भए पनि विशेषज्ञ चिकित्सकको व्यवस्था गरियोस्। 3. छिमेकी मुलुक भारतको ओडिसा र छत्तिसगढमा विगत करिब 10 वर्षदेखि बच्चा जन्मिने बित्तिकै 24 घण्टाभित्र सिकल सेल रोगको निदान गर्ने कार्यक्रम सञ्चालनमा रहेको छ, तर नेपालमा अझै यस्तो व्यवस्था लागू हुन सकेको छैन। त्यसैले विश्व स्वास्थ्य सङ्गठनको सिफारिस अनुसार सिकल सेलको समयमै पहिचानका लागि नवजात शिशुमा 24 घण्टाभित्र परीक्षण न्यू बर्न स्क्रिनिङ कार्यक्रम लागू गरियोस् तथा गर्भावस्थामै गर्भभित्र परीक्षणको व्यवस्था सुनिश्चित गरियोस्। हाल हजारौँ आमाहरू यो सेवाको पर्खाइमा रहेका छन्। 4. विश्व स्वास्थ्य सङ्गठनको सिफारिस अनुसार सिकल सेल प्रभावित बालबालिकाहरूलाई पेनिसिलिन प्रोफाइलेक्सिस उपलब्ध गराउनु पर्ने भए तापनि हालसम्म धेरै बालबालिकाहरू यस सेवाबाट वञ्चित रहेका छन्, जसका कारण पाँचौँ जन्मदिन मनाउन नपाउँदै सङ्क्रमणबाट मृत्यु हुने गरेको छ। त्यसैले पेनिसिलिन प्रोफाइलेक्सिस अनिवार्य रूपमा उपलब्ध गराउने व्यवस्था तत्काल मिलाइयोस्। साथै हालै भारत।